नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नाम प्रकाशमान, काम चाहिँ अन्धकारमान। गणेशमान सिंहका पुत्र प्रकाशमान सिंह अहिले नेपाली कङ्ग्रेसको नेतृत्व गरेर सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री छन्। हुनमा यिनी देशकै उपप्रधानमन्त्री, सहरी विकास मन्त्री हुन्, तर कार्यशैली हेर्दा लाग्छ यिनको उद्देश्य आफ्ना दिवंगत बाबु गणेशमान र आमा मङ्गलादेवीलाई नेपाली जनताका इष्टदेवका रूपमा स्थापित गर्ने जस्तो मात्रै बनेको छ। आउँदो आर्थिक वर्षका लागि प्रकाशमानले आफ्नो सहरी विकास मन्त्रालय मार्फत बाबु गणेशमान र आमा मङ्गलादेवीका नाममा 45वटा योजना तयार पारेका छन्। यसका लागि उनले झन्डै 1 अर्ब रुपैयाँ छुट्याएका छन्। कदाचित यिनी आफै प्रधानमन्त्री भइदिएको भए नेपाली नोटमा पनि आफ्ना बाआमाको तस्बिर छपाउन राष्ट्र बैंकलाई निर्देशन दिने थिए। गणेशमानको आदर्श र नैतिकताको मार्गमा हिँडेको त प्रकाशमानबाट देखिएन, तर आमा र बाबुको नाम आवश्यकताभन्दा बढी प्रयोग गरिनुको अर्थ हो मेरा बाआमा मात्रै बाआमा हुन्, बाँकी सबै भुसुना हुन्। गणेशमान र मङ्गलादेवीको योगदानप्रति कसैले पनि विरोध र अवमूल्यन गरेको छैन, तर छोरा उपप्रधानमन्त्री भएको बेला अधिकारको दुरुपयोग गर्दै देशैभर बाबु आमाको नामबाट पार्क, मैदान, सडक, लोकमार्ग, भवन, सङ्ग्रहालय, प्रतिष्ठानलाई ट्याक्स पेयरको पैसा खनाउने अधिकार प्रकाशमानलाई छँदै थिएन। त्यसमाथि आफै मन्त्री भएको बेला पुरै देशलाई गणेशमानको बिर्ताझै बनाउन खोज्ने यो शैलीले राजतन्त्रको झलझली याद दिलायो। प्रकाशमानले मेचीदेखि महाकालीसम्म गणेशमान र मङ्गलादेवीमय बनाउन पेश गरेका केही योजनाको सूची अब सुनाउँछु। काठमाडौँमा गणेशमान सिंह पार्क, पाँचथरमा गणेशमान सिंह पार्क तथा खेल मैदान, झापामा गणेशमान सिंह अध्ययन प्रतिष्ठान, झापामै गणेशमान मार्ग, बारामा गणेशमान सिंह पार्क मोहरी व्यवस्थापन, काठमाडौँमा गणेशमान सिंह लोकमार्ग, काठमाडौँमै गणेशमान सिंह स्मृति भवन, काठमाडौँमै वीर गणेशमान सिंह ज्येष्ठ नागरिक सेवा केन्द्र, काठमाडौँमै गणेशमान सिंह बाटिका स्तरोन्नति, काठमाडौँमै गणेशमान मङ्गलादेवी पार्क, भक्तपुरमा गणेशमान सिंह स्मृति बाटिका पूर्वाधार स्तरोन्नति, पर्सामा वीर गणेशमान पार्क, अछाममा गणेशमान सिंह स्मृति सामुदायिक भवन, इलाममा गणेशमान सिंह स्मृति बाटिका। गणेशमान र मङ्गलादेवीका नाममा योजनाहरू भन्दा भन्दा मलाई इरिटेट भयो, दर्शकहरूलाई पनि सुन्दा सुन्दा इरिटेट भयो होला भनेर सबै योजनाको नाम मैले यहाँ उल्लेख गर्न चाहिनँ। अब हामी प्रकाशमान सिंहलाई प्रश्न गर्न चाहन्छौँ कि यो देश गणेशमान र मङ्गलादेवीको बिर्ता हो। आफू मन्त्री भएको बेला यो हदसम्मको परिवारवाद र आफ्ना आमाबाबुको देवत्वकरण गर्दा तपाईँलाई अलिकति पनि नैतिकता र लोक लज्जाको ख्याल भएन? गणेशमान सिंहले आफ्नो भौतिक शरीर त्याग्ने बेला आफ्नो नामका भवन, पार्क, सडक देशैभर बनाउनु, यो देश नै गणेशमानले आर्जेको थिए भन्ने भ्रम जनतामा फैलाइदिनु भनेका थिए भने यसमा हाम्रो नो अब्जेक्सन। यदि यस्तो होइन भने प्रकाशमानले यो के गरेको त? काठमाडौँको टोखामा मङ्गलादेवी फाउन्डेसन भवन बनाउन प्रकाशमानले 3 करोड छुट्याएका छन्। फाउन्डेसनको अध्यक्ष प्रकाशमानकै पत्नी सिर्जना सिंह छिन्, उपाध्यक्षमा प्रदीप गिरीकी पत्नी भारती सिलवाल छिन्, सदस्यमा काङ्ग्रेसकै केन्द्रीय सदस्य कल्याणी रिजाल अनि फाउन्डेसनको कार्यालय चाहिँ प्रकाशमानकै चाक्सीबारी स्थित घरमा छ। आफ्ना परिवारका मान्छे, पार्टीका मान्छे, वरिपरिका भक्तहरू मिलेर आमाको नाममा फाउन्डेसन खोल्ने अनि त्यसमा पैसा खनाइदिनु पर्ने चाहिँ नेपाली जनताको। फाउन्डेसन खोलेर समाजसेवा गर्ने भए आफूले कमाएको पैसाबाट समाजसेवा गर्नुपर्छ। जनताले तिरेको करको पैसा लगेर आफ्नो सामाजिक प्रतिष्ठा बढाउने खोक्रो पाखण्ड गर्न पाइँदैन उपप्रधानमन्त्रीज्यू। यो देशको ढुकुटी तपाईँको परिवारको पेवा होइन अनि हामी तपाईँहरूका रैती पनि होइनौँ। बाबु गणेशमानको सम्मान गर्ने नाममा तपाईँले राज्य कोषको यो हदको अनैतिक काम गर्नुभयो भने गणेशमानको सम्मान हुन्छ कि अपमान? तपाईँहरूले आफ्नो नेताहरूको नाममा यति धेरै अर्थहीन काम गरिसक्नुभयो कि आज रगत बगाएर देश आर्जिनेहरू त हेर्दा हेर्दै हराइसके। खुडा र खुकुरीको घरमा देश जोड्ने पृथ्वीनारायण बहादुर शाह, भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापाहरूको नाम कहाँ छ? सरकारमा काङ्ग्रेसको नेतृत्व गरिरहेका प्रकाशमानको चाला यस्तो छ, हिजो हो कि अस्ति सभापति शेरबहादुर देउवाले बजेट राम्रो आएन भनेर गुनासो गरेको पनि सुनिएको थियो। सभापतिज्यू, तपाईँकै कार्यकर्ताले यस्तो काम गरिरहनु भएको छ अनि बजेट राम्रो आएन भनेर गुनासो चाहिँ कसलाई गर्नुभएको हो? सरकारले गरेका काममा औँला उठाउनेहरूलाई एक एक गर्दै काङ्ग्रेस एमाले सरकारले ठेगान लगाइरहेको छ। रविलाई जेलमै कोचियो, माधव कुमार नेपाललाई अख्तियार लगाइयो, बालेनको पछि पनि अख्तियार लागिसकेको छ। महानगरमा काङ्ग्रेस एमाले बालेनलाई घाँटी थिच्न मात्रै बाँकी राखेका छन्। पत्रकारहरूलाई लगाउनै नहुने अभियोग लगाएर दुःख दिन थालिएको छ।
प्रकाशित समाचार मेटाउन अदालतबाट आदेश आउन थालेको छ। पार्टीको हिसाबले हेर्ने हो भने नेकपा एमाले भित्र कुनै प्रतिपक्ष छैन। काङ्ग्रेसभित्रका प्रतिपक्षीले जति बोले पनि देउवालाई फरक पर्दैन। लोकतन्त्रमा प्रश्न गर्नेहरूलाई छानी छानी तह लगाउने अनि आफूहरू शासक बनेर सबै प्रकारका हरकतहरू गर्ने हो भने यो गणतन्त्र कसरी भयो, यो लोकतन्त्र कसरी भयो? नेताका नाममा संस्था खोल्ने, त्यो संस्थामा दलका कार्यकर्ता भरी भराउ गर्ने अनि बजेट चाहिँ राज्य कोषबाट खनाइदिने यो शैली काङ्ग्रेस, एमाले, माओवादी सबैतिर छ। कोशी प्रदेश सरकारले बजेटमै राखेर माओवादीको कार्यालय भवन बनाउन रकम दिएको विषयमा हामीले रिपोर्ट नै देखाएका थियौँ। यसपटक प्रकाश मानले पनि काङ्ग्रेसको युवा सङ्गठन तरुण दलको भवन बनाउन राज्य कोषबाट 3 करोड दिएको विषयले बजार ततायो। जनताबाट कर असुल्ने, त्यसरी असुलिएको रकमबाट पार्टीको भवन, पात्री संस्थाको भवन, नेताका नाममा भवन बनाउने हो भने देशको विकास कहिले गर्ने त? यी दलहरूको शैली हेर्दा यस्तो लाग्छ कि मानौ देशको ढुकुटीमा यिनीहरूको एकल अधिकार छ। पहिले राणाहरूले ढुकुटीबाट मनलाग्दी गर्थे, अहिले लोकतन्त्रमा दलहरूले त्यस्तै गरिरहेका छन्। यस्तो किन गरेको भनेर प्रश्न गर्नेहरूलाई लगेर हिरासतमा कोचिदिन्छन्। हिरासतमा पुगेका केही जेलमै पुग्छन्। यस्तो अवस्थामा पनि जनताले प्रश्न नै उठाउँछन्, दलले नै नियुक्त गरेका न्यायाधीश थिए अनि जेल हालिदिए भनेर। अर्थात् वर्तमान शासकहरूले न्यायालयलाई समेत आफ्नो खराब राजनीतिमा मुछेर जनताको अन्तिम आशामा पनि शङ्का सिर्जना गरिदिएका छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशमाथि इजलासमै मोसो प्रहार भएको सन्दर्भसहित थप संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। भिजिट भिजा प्रकरणको छानबिन तथा अध्ययन समिति बनाउन सत्तारूढ दल तयार भएको खबर पनि आइरहेका छन्। यसबारे पनि संवाद आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै पत्रकार विरुद्ध पक्राउ पुर्जी, समाचार मेटाउने आदेशदेखि गम्भीर अपराधमा मुद्दासम्मका प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश हुनेछन्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको सन्दर्भबारेको फलोअप रिपोर्ट पनि देखाउनेछौँ र आफ्नै बाबुका कारण नागरिकता विहीन बनेका 35 वर्षीय आयुष कार्कीले नागरिकता पाएको सुखद विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, जिज्ञासाहरू केही छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जका सम्बन्धमा चिन्तामणि शिवाकोटीको विवादित प्रतिवेदन सार्वजनिक गरेको छ। सांसदहरूले अर्बौंको सेटिङमा लाइसेन्स बाँड्न लागि दावी गरिरहँदा अहिले प्रतिवेदन सार्वजनिक गरिनुले थप शङ्का बढाउँछ भन्नेले तालीमा र बढाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94%ले तालीमा र 06%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सांसदहरूले अर्बौंको सेटिङमा लाइसेन्स बाँड्न लागि दावी गरिरहँदा अहिले प्रतिवेदन सार्वजनिक गरिनुले थप शङ्का बढाउँछ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। शेरबहादुर देउवाका पुत्र जयवीरबारे भिडियो सामग्री बनाउने, फेसबुकमा स्ट्याटस लेख्नेहरू सबैलाई छानी छानी साइबर अपराधमा मुद्दा चलाउन थालिएको छ। ठूला नेताका छोराछोरीबारे टिप्पणी गर्नेहरूलाई यसरी मुद्दामा तान्नु सरकारको साहसिक कार्य हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेकपा बहुमतका कार्यकर्ताले उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूलाई बिहिबार मोसो प्रहार गरेका छन्। इटा भट्टामा जिउँदै मान्छे पोलेको भनेर जेल परेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिएको भन्दै बहुमतका कार्यकर्ताले न्यायाधीश थारूलाई उनको कार्यकक्षमै पुगेर मोसो प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार मोसो प्रहारमा संलग्न बहुमत पार्टीका एक केन्द्रीय सदस्य, एक जिल्ला इन्चार्ज र एक जिल्ला सदस्य छन्। जसअनुसार नेकपा बहुमतका केन्द्रीय सदस्य प्युठानका 38 वर्षीय अविनाश भनिने किशोर कुँवर, सर्लाहीका इन्चार्ज 43 वर्षीय पदमबहादुर मगर र सिराहा जिल्ला सदस्य गर्भु महतो रहेका छन्। महतो र मगर सर्लाहीकै हुन्। तिनैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। न्यायाधीश थारूले जनविरोधी फैसला गरेको भन्दै मोसो प्रहार गरेको सो पार्टीका कार्यकर्ताहरूले बताएका छन्। यसै सम्बन्धमा छोटो संवाद गर्न अहिले हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई। महासचिवज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद तपाईँलाई।
अब तपाईँका पार्टीका कार्यकर्ताहरूले न्यायाधीशलाई नै आज मोसो दलिदिएछन्, यो पार्टीको नीति बमोजिम थियो कि अथवा आकस्मिक भएको घटना हो, बताउनुहोस् त।
तपाईँलाई जानकारी छँदैछ कि हाम्रो देश भ्रष्टाचारीहरूले सञ्चालन गरेका छन्, होइन?
हजुर,
यसको आर्थिक संरचना दलाल पुँजीवादी प्रकारको छ, राजनीतिक संरचना दलाल पुँजीवादी भ्रष्टाचारीहरूले चाहिँ सञ्चालन गरेका छन्। त्यसको प्रभाव सबै क्षेत्रमा परेको छ, न्यायको क्षेत्रमा परेको छ, यो शिक्षाको क्षेत्रमा परेको छ, यो स्वास्थ्यको क्षेत्रमा परेको छ, सामाजिक क्षेत्रमा, किसान, मजदुर, सबै देशका सबै क्षेत्रहरूमा त्यसको प्रभाव परेको छ। त्यो कारणले यहाँका सबै संरचना, जस्तो तपाईँले सुन्नुभएको छ नि, यो एयरपोर्टमा यो भिजिट भिसामा सेटिङमा सुरुको दिनमा आएको समाचार के थियो भने प्रधानमन्त्री, गृहमन्त्री, अख्तियारको प्रमुख सहित मिलेर सेटिङमा दिनको 50,000देखि कति 50,000देखि 3 करोड 3 लाखसम्म पैसा जम्मा गरेर उनीहरूलाई बुझाउने यस्तो खालको सेटिङको कुराहरू आइरहेको छ भने यो देशमा यस्तो प्रकारको भ्रष्टाचार, यस्तो व्यथिति छ, त्यसका विरुद्ध विद्रोह गर्नको निम्ति त्यसलाई त्यस्ता खराब मान्छेहरूलाई कारवाही गर्नको लागि हामीले जनतालाई अपिल गरेका छौँ हाम्रो पार्टीको तर्फबाट।
ठिक छ। त्यो विषयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ। महासचिवज्यू, मैले तपाईँलाई एकैछिन रोकेँ महासचिवज्यू। हजुर,
किनभने यो एउटा वर्ग सङ्घर्षको स्वरूप हो, यो सामाजिक सङ्घर्षको स्वरूप हो यो। त्यस अन्तर्गत चाहिँ भएको कुरा हो त्यो।
भनेको आजको तपाईँहरूको जुन यो मोसो प्रहार भएको जुन घटना छ, यो तपाईँहरूको योजनाबद्ध हो, तपाईँहरूले कार्यकर्ताले निर्देशन नै दिनुभएको होइन?
माने हामीले यो प्रकारको जुन व्यवस्था छ नि अहिलेको राजनीतिक व्यवस्था जुन प्रकारको छ, राज्य प्रणाली जस्तो प्रकारको छ, जुन तरिकाले अहिलेका संसदवादी पार्टीहरूले देशलाई बदनामतिर लगेका छन्, राष्ट्रिय अपमान हुनेतिर लगिरहेका छन्, त्यसका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीले जनतामा अपिल गरेका छौँ। हामीले कार्यकर्ताहरूलाई पनि अपिल गरेका छौँ।
अनि तपाईँहरूले सुन्नुहोस् न, ठिक छ, त्यो बुझियो महासचिवज्यू, त्यो बुझियो।
त्यस अनुसार भएको कुराहरू हुन् नि।
मेरो प्रश्न के हो भने जनताले सुन्न चाहेको कुरा के हो भने तपाईँहरूको योजनाबद्ध नै हो यो आजको घटना?
होइन, यसको आजको घटनाको कुरा मात्रै होइन, मैले तपाईँलाई भने कि
मलाई आजको घटनाबारे बताउनुहोस् न सर, आजको घटना तपाईँहरूको योजनाबद्ध हो वा होइन?
माने आजको घटनाको कुरा मात्रै होइन, यो श्रृङ्खलाबद्ध तरिकाले तपाईँले देशका हरेक क्षेत्रमा अहिलेको राज्य प्रणालीले, अहिलेको देशको राज्य व्यवस्थाले जुन प्रकारको व्यथिति ल्याएको छ त्यसमा अगाडि आउन सक्ने जस्ता व्यथिति छन् त्यसका विरुद्ध प्रतिरोध गर्नुपर्छ, त्यसलाई चाहिँ कारवाही पनि गर्नुपर्छ जनतालाई उठाएर भनेर हामीले अपिल गरेका छौँ जनताको निम्ति।
माने मैले हरेक क्षेत्रमा समस्या छ महासचिवज्यू, तपाईँले भनेको कुरा एकदमै सत्य हो। ठिक छ, तपाईँले भनेका हरेक क्षेत्रमा समस्या छन्, त्यसलाई हामी मान्दछौँ र त्यस्ता विषयमा हामीले पनि खबरदारी गरिरहेका छौँ, हामीले पनि रिपोर्ट बजाइरहेका छौँ, कार्यक्रममा बोलिरहेका छौँ, त्यो माने मैले।
हो, तपाईँ पत्रकार साथीहरूले सचेत तबका चाहिँ पत्रकारहरूले चाहिँ दिनदिनै यसको बारेमा भनिराख्नु भएको छ, होइन, उजागर गरिराख्नु भएको छ, आफ्नो ठाउँबाट गर्नुभएको छ।
तर मैले आजको घटनाबारे जान्न चाहेको। हजुर,
हामीले पार्टीको कुरा चाहिँ के हो भने यस्ता भ्रष्टाचारीहरू, बदमासहरू जसले चाहिँ अत्यन्तै व्यथितिपूर्ण तरिकाले काम गरेका छन्, जसले राष्ट्रको बदनाम गरेका छन् अन्तर्राष्ट्रिय। तपाईँ विचार गर्नुहोस् त, अब जस्तो यो न्याय प्रणाली, नेपालको न्याय प्रणालीको बारेमा संसारभरिका मान्छेले के भन्छ, संसारभरिका राज्यहरूले के भन्छन् यसलाई के होइन, जो व्यथिति देखिया छ भने यस्तो प्रकारका व्यथितिलाई कसले रोक्ने भन्ने कुरा आउँछ। यसलाई रोक्नको निम्ति अब हुन त यसको यो त एउटा व्यक्तिलाई कारवाही गरेर त हुँदैन, यो सिङ्गो देशको राज्य प्रणाली नै बदल्नुपर्छ।
हो,
त्यो भित्र हामीले के हो भने अपिल गरेको कुरा हो जनतालाई।
मेरो प्रश्न यही थियो, एकजना न्यायाधीशलाई मोसो दल्दैमा यो सिङ्गो न्याय प्रणालीमा जुन समस्या देखिएको छ त्यो चुट्कीको भरमा समस्या समाधान हुन्छ त? किनभने यहाँ त समस्या धेरै छ, जर्जर बनेको छ स्थिति। एकजना न्यायाधीशलाई मोसो दल्दैमा यो समाधान हुन्छ?
हो, त्यस कारण त्यही कारण मैले तपाईँलाई भनेको कि हामीले चाहिँ यो अपिल चाहिँ आम रूपमा गरेका छौँ। त्यो भित्र को प्रमुख भएर अगाडि आउँछ त्यसका विरुद्ध जनताको प्रतिरोध पनि हुन्छ, कारवाही पनि हुन्छ र त्यसको साथसाथै पार्टीका कार्यकर्ताहरू पनि त्यसमा हुने कुरा भइहाल्यो, होइन। अब यो हिसाबले चाहिँ हामीले अपिल गरेको कुरा हो र त्यो भित्र बनेको कुरा हो यो।
अब न्यायाधीशलाई नै मोसो दल्ने कार्यक्रम सितिमिति कुनै पनि राजनैतिक दलहरूले गरेको सुनिएको छैन। यस खालको कार्यक्रम राजनैतिक दलले अघि सार्दैन थिए। तपाईँहरू त सबैभन्दा कडा कम्युनिस्ट पार्टी बन्नुभयो त, होइन?
होइन, यो कडा र नरमको कुरा होइन, यो देशको व्यवस्था त बदल्नु पर्ने छ नि त। यो देशको व्यवस्था नबदलिकन यी गतिविधिहरू बदलिँदैनन्, होइन।
हजुर,
अब यसको बारेमा त लामै छलफल गर्नुपर्ने हुन्छ। यो व्यवस्था बदल्नको निम्ति हामीले जनतालाई जागरुक गर्नुपर्छ, जनता एकताबद्ध हुनुपर्छ, जस्तो तपाईँहरू पत्रकारहरूले दिनदिनै यसको बेथितिका बारेमा, भ्रष्टाचारका बारेमा, राज्य प्रणालीको जुन खराब प्रवृत्ति छ त्यसका बारेमा उजागर गरिराख्नु भएको छ। त्यसलाई चाहिँ व्यवहारमा लैजाने कुरा चाहिँ गर्ने कसले हो भने राजनीतिक पार्टीले गर्ने हो। त्यसको नेतृत्व पनि राजनीतिक पार्टीले गर्ने हो। त्यो नेतृत्व गर्ने पार्टी स्वयं भ्रष्टाचारी भएपछि त्यसलाई बदल्नको लागि कुनै राजनीतिक पार्टीले गर्नुपर्छ र त्यो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी बहुमत हो।
भनेको न्यायाधीशलाई समेत ठिक ठाउँमा राख्नका लागि भनेर नेकपा बहुमत पार्टी छ भनेर भन्न खोज्नु भएको तपाईँहरूले, त्यो पार्टी बनेको हो।
त्यो यो त संयोगको कुरा हो है। हेर्नुहोस्, तपाईँले त्यो जो गर्नुभएको छ नि, तपाईँको प्रश्न मैले राम्रोसँग बुझेको छु होइन।
हजुर हजुर।
यो कुरा के हो भने को मान्छे अगाडि पर्छ, कस व्यक्तिहरू अगाडि पर्छन् भन्ने कुरा संयोगको कुरा हो। जो न्यायाधीशले भ्रष्टाचार गरिरहेका छन् अर्थात् बेथिति गरेका छन्, जसले चाहिँ जुन प्रकारको चाहिँ न्याय सम्पादन गरेका छन्, ती मान्छेहरू यो राज्य प्रणालीबाट र यो व्यवस्थाबाट, यो राज्य प्रणाली सञ्चालन गर्ने राजनीतिक पार्टीका संसदवादी पार्टीहरूका निर्देशनबाट त्यो चलिरहेका छन्। उनीहरू त्यो यो प्रणाली अनुसार चलेका छन्, यो सिस्टम अनुसार, व्यवस्था अनुसार चलेका छन् होइन।
तर महासचिवज्यू, अदालतले एउटा सुन्नुहोस् न, एकपटक सुन्नुहोस् है।
त्यसो गर्दाखेरि त्यस्तो खालको गतिविधि गर्ने को अगाडि आउँछ भन्ने कुरा एउटा तात्कालिक विषयको कुरा हो।
हजुर,
मूल कुरा के हो भने यो राज्य व्यवस्था बदल्नुपर्छ भन्ने कुरा हो।
एउटा अदालतबाट फैसला भएको कुरा अर्को अदालतबाट उल्टेका घटना त कति छन् कति नि यो देशमा त। यही घटनामा मात्रै तपाईँहरू किन यस्तो आक्रामक बन्नुभयो?
हो, त्यस्ता छन् कतिपय कुराहरू चाहिँ अन्यायमा परेका कुराहरू उल्टिन पनि सक्छन्। जस्तो कुनै कुनै अदालतले अर्थात् तल्लो अदालतले प्रमाण पुगेको आधारमा या चाहिँ सूचनाको अभावको आधारमा या तर्कको आधारमा गरेका फैसला अर्को उच्च अदालतले तर्क पुर्याएर चाहिँ त्यसलाई फैसला गर्ने कुरा त्यस्ता हुन्छन्।
हजुर,
त्यो नहुने कुरा होइन, हाम्रो देशमा पनि हुन्छ, अन्त पनि हुन्छ।
तर यही घटनामा तपाईँहरू किन आक्रामक बन्नुभयो? प्रश्न यहाँनिर हो।
तर यो केस भनेको छुट्टै केस हो नि। यो त सबैले बुझेको, सबैले जानेको, सबैले देखेको कुरा हो। यो त हाकाहाकी देशलाई बदनाम गर्ने, हाकाहाकी तपाईँको चाहिँ यहाँको चाहिँ व्यक्तिलाई चाहिँ उजागर गर्ने, राष्ट्रिय कलङ्कको रूपमा चाहिँ गर्ने फैसला हो नि यो।
हजुर,
यो त यो कुरालाई त कसैले पनि तपाईँको अस्वीकार गर्न सक्दैन, कसैले पनि नकार गर्न सक्दैन। भनेपछि यसलाई त के गर्नु पर्थ्यो भने तुरुन्तै कारवाही गर्नु पर्थ्यो।
सुन्नुहोस् न, सर्वोच्च अदालत बाँकी छ।
त्यो त राज्यले गर्न सकेन नि, किनभने राज्य नै त भ्रष्टाचारी राज्य छ, त्यसको नीति नै भ्रष्टाचार गर्ने छ।
सुन्नुहोस्, एकपटक सुन्नुहोस् है, सर्वोच्च अदालत बाँकी नै थियो, सर्वोच्च अदालत सुध्रिन सक्थ्यो होला नि त महासचिवज्यू, तर तपाईँहरूले अहिले नै चाहिँ ठेगान लाउने नीति लिनुभयो, यो त गलत भयो कि? सर्वोच्च बाँकी नै थियो, न्याय परिषदमा तपाईँहरूले उजुरी गर्ने बाटो पनि थियो होला।
होइन होइन, तपाईँको यो त यो दलालहरू, दलाल पुँजीवादीहरू यो व्यवस्थालाई ठेगान नलगाउने, जनता उठेर ठेगान नलगाउने भने कहिले ठेगान लाग्दैन। त्यस कारणले यो व्यवस्था बदल्नको लागि जनता उठ्नुपर्छ, प्रतिरोध पनि गर्नुपर्छ, खराब मान्छेहरू चाहिँ जो अगाडि आउँछन् त्यसलाई चाहिँ कारवाही पनि गर्नुपर्छ।
हजुर
हाम्रो अपिल त्यो हो जनतामा।
महासचिवज्यू सुन्नुहोस् है त, अदालतले हजुर
त्यसो गर्दाखेरि संयोगको कुरा हो, जो तपाईँले भन्नुभएको छ नि न्यायाधीश, त्यो संयोगको कुरा हो। यस्ता तपाईँको जस्तो अब अहिले त तपाईँ तमाम मान्छेहरू तपाईँ जहाँ हेऱ्यो, एयरपोर्टमा तपाईँ हेर्नुहोस्, पोखरा एयरपोर्टमा तपाईँ हेर्नुहोस्, या चाहिँ के अरे भैरवा एयरपोर्टमा तपाईँ हेर्नुहोस्, ललिता निवासमा तपाईँ हेर्नुहोस्, चाहिँ प्लेन खरिदमा तपाईँ हेर्नुहोस्, औषधि खरिदमा हेर्नुहोस्, अब जमिनका कुराहरू हेर्नुहोस्, व्यापारका कुराहरू, तपाईँ कुन ठाउँ हेर्नुहुन्छ जहाँ चाहिँ के छ भने अब मान्छेहरू चाहिँ एयरपोर्टमा के अरे यो बाहिर मान्छे भिजिट भिसा भनेर भनेको छ, के के भनेको थियो थाहा पाएका कुरा भए, सुन तस्करीका कुराहरू भए होइन।
ठिक छ, बुझ्यौँ, यो कुरा बुझ्यौँ। सुन्नुहोस् न महासचिवज्यू, एकपटक सुन्नु है, सुन्नुहोस् न, त्यति मात्र होइन, अदालतले हत्यारा नै भनेका मान्छेलाई प्रधानमन्त्री र राष्ट्रपति मिलेर कारागारबाट छुटाउँछन् नि, उनीहरूलाई त तपाईँहरूले केही गर्नुहुन्न, अनि न्यायाधीशसँग मात्रै किन यस्तो रिस हो भनेको?
हो ल, अब यो व्यवस्था तपाईँ कसले बदल्ने? यो व्यवस्था बदल्ने त तपाईँको चाहिँ जनताले बदल्ने हो नि, जनताले प्रतिरोध गरेर बदल्ने हो। जसरी हामीले चाहिँ हिजो प्रतिरोध गरेर राजतन्त्रको ठाउँमा गणतन्त्र ल्यायौँ होइन, त्यस्तै गरिकन अहिले यो दलाल पुँजीवादलाई बदलेर चाहिँ के छ भने जनताले समाजवादी व्यवस्था होइन, यो सबै प्रवृत्तिहरूको चाहिँ अन्त्य गर्ने व्यवस्था चाहिँ के छ भने ल्याउन जरुरी छ।
हजुर,
त्यस अन्तर्गत भएका कुराहरू चाहिँ हुने नि
हाम्रो यो व्यवस्थाले न्यायालयले गरेको फैसलामा प्रश्न नै उठाउन पाइँदैन भनेर भन्छ एक हिसाबले भन्ने हो भने तपाईँहरू त मोसलो नै दल्न उत्रिनु भयो महासचिवज्यू।
हो भन्छ, हो त यो भन्छ, त्यो ठिक भयो त भन्नुहोस् न।
हजुर
अब जस्तो जे भनेको छ नि न्यायालयले, न्यायाधीशले गरेको निर्णय चाहिँ कानुन हुन्छ यो व्यवस्थामा।
हजुर,
त्यसो भइसकेपछि यो ठिक हो त भन्दाखेरि यो त ठिक त होइन नि त, यो त ठिक होइन। यो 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 हुँदाखेरि त के हुन्छ, एउटा एकातिर राष्ट्रिय चाहिँ बेइज्जती भइरहेछ, जनताले दुःख पाएको छ, यो देशभित्र आशा गर्ने ठाउँ भनेको कहीँ पनि बन्दैन र कुनै पनि क्षेत्रमा बन्दैन। त्यस कारणले हाम्रो पार्टीले चाहिँ अपिल गरेको कुरा के हो भने यस्ता प्रकारका खराब प्रवृत्तिका विरुद्ध जनताले प्रतिरोध गर्नुपर्छ भन्ने हाम्रो अपिल हो।
एउटा कुरा मलाई बताउनुहोस् त महासचिवज्यू, एउटा कुरा मलाई बताउनुहोस् त, तपाईँहरूको आफ्नै जनअदालत पनि छ?
अनि त्यो कुरा चाहिँ होइन, जनअदालत त जनताले बनाउने अदालत हो नि त। हामीले त्यो जनअदालत भनेर बनाएका छैनौँ अहिले होइन, हामीले त्यस्तो गरेका छैनौँ।
हजुर,
हाम्रो कुरा के छ भने यो व्यवस्था बदल्नुपर्छ भन्ने कुरा हाम्रो।
अनि तपाईँहरूको पार्टी हजुर,
यो व्यवस्थाले कुनै पनि नेपाली जनताको हित गरेको छैन, कुनै पनि जनताले चाहिँ यसले उपकार गर्न सक्दैन, देशलाई अगाडि बढाउन सक्दैन, देशको प्रतिष्ठा बचाउन सक्दैन, स्वाधीनता स्वतन्त्रता भन्ने कुरा यसले गर्न सक्दैन। त्यस कारणले यसले केही जन्माउँछ, यसले कुनै चाहिँ नयाँ कुरा गर्छ भने त्यो विकृति र बेचिती बाहेक अर्को गर्न सक्दैन। त्यस कारणले यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्योभित्र अब जनताको सङ्घर्षको कुरा अगाडि जानुपर्छ भन्ने हाम्रो कुरा छ।
तपाईँहरूको पार्टी सार्वजनिक हो कि अर्धभूमिगत हो?
हाम्रो पार्टी सार्वजनिक पार्टी हो, हामी कुनै भूमिगत कुरा होइन, हामी जनतामा छौँ। हाम्रा नीतिहरू चाहिँ प्रष्ट गरेर राखेका छौँ हामीले।
हजुर,
जनता यो देशमा जो राजनीतिक समस्या छ नि, त्यो समस्या राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्या जे छन् त्यसको विकल्प, त्यसको चाहिँ के छ भने विकल्प जस्तो डेमोक्रेसी, हाम्रो रियल डेमोक्रेसी, जनताको डेमोक्रेसी हुनुपर्छ भन्ने कुरा त सार्वजनिक रूपमा हामीले छलफल गरेका छौँ, बहस गरेका छौँ, सबै पार्टीहरूसँग कुरा पनि गरेका छौँ हामीले, होइन? र त्यसमा लैजानको निम्ति यो व्यवस्था बदल्नुपर्छ भन्ने कुरा पनि भनेको छ र हाम्रो पार्टी सार्वजनिक पार्टी हो।
यस्ता क्रियाकलापहरू अब पनि हुन्छन् कि यो एउटा मात्रै हो त?
होइन, यो क्रियाकलाप त यस्तो हो, जहिलेसम्म यो व्यथिति रहिरहेको छ त्योसम्म त, त्यो बेलासम्म त क्रियाकलाप त रहिराख्नु पऱ्यो नि त।
अनि प्रहरीले तपाईँहरूलाई पक्राउ पनि गर्न सक्छ नि, ख्याल गर्नु भएको छ नि?
त्यो त गर्न सक्छ नि त, उसले कानुन अनुसार छ भन्ने भन्यो भने पक्राउ पनि गर्न सक्ला। साथीहरूले समातिहाल्यो नि त, त्यहाँ चाहिँ 3जना साथीहरू समातेको छ, होइन?
आजको घटनाको जिम्मा तपाईँ लिनुहुन्छ होइन त? सार्वजनिक रूपमा भन्नुहोस् त, आजको घटना जिम्मा तपाईँ लिनुहुन्छ होइन त? तपाईँको पार्टी लिन्छ होइन त?
यस्तो छ, हामीले अपिल गरेका छौँ, यो चाहिँ जनताले गर्ने कुरा हो, होइन? यस्ता प्रकारका व्यथितिलाई
सुन्नुहोस् न, तपाईँको कार्यकर्ताले गरेको, कहाँ जनताले गरेको? तपाईँको कार्यकर्ताले गरेको, कार्यकर्ता र जनता फरक होइन?
कार्यकर्ता भनेको के जनता होइन, तपाईँको चाहिँ तपाईँहरू पत्रकारहरू जनता होइन, होइन? त्यस्तै चाहिँ के छ भने अरू सबैले आफूलाई जनता भन्दाखेरि देशको नागरिकले गरेको कुरा हो नि त यो।
त्यो त हो, तर नीति नियममा सबै बस्नुपर्छ नि होइन सर? तीन तीनजना मान्छे, ती तिनजना त तपाईँकै कार्यकर्ता हुन् त।
पार्टीको नीति अनुसार गरेका छन्, जनताले गर्ने पनि अर्थात् सर्वसाधारण मान्छेले गर्ने पनि पार्टीको नीति अनुसार गर्ने कुरा हो। त्यो त मैले भनेको छु, म पार्टीको महासचिवको हैसियतले मैले भनेको छु कि हाम्रो पार्टीले यो देशको व्यवस्थालाई बदल्नको निम्ति हामीले सार्वजनिक रूपमा सबै पार्टीहरूलाई होइन बदलेर योभन्दा राम्रो व्यवस्था ल्याउनको लागि, योभन्दा पश्चगामी व्यवस्था भयो भने त कसैले चाहिँ गिरफ्तार गर्ने आदि इत्यादि गर्ने भ्यालिड होला।
हजुर,
हामीले चाहिँ योभन्दा अग्रगामी व्यवस्था, योभन्दा राम्रो व्यवस्था, सबैलाई देशलाई उन्नति हुने, अन्तर्राष्ट्रिय प्रतिष्ठा बनाउने व्यवस्था, त्यो प्रकारको चाहिँ के छ भने डेमोक्रेसी होइन, जनताको डेमोक्रेसी चाहिन्छ भनेर हामीले भनेको छौँ नि त।
हस् हस् महासचिवज्यू, हस् समय र संवादका लागि
अनि त्यो भनेपछि हाम्रो यो अभियान त चाहिँ निरन्तर चल्ने भयो नि, जहिलेसम्म यो व्यथिति अन्त्य हुँदैन तबसम्म यो अभियान चलिराख्ने हुन्छ।
हस् धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादका लागि।
हजुर ल, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शक महानुभावहरू, न्यायाधीशमाथि नै मोसो प्रहार भएको यस घटनाका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। भिजिट भिजाका नाममा रकम असुली प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएका प्रतिपक्षी दलहरूले दुई सातादेखि लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। भिजिट भिजा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने र गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग राख्दै आएका प्रतिपक्षी दलहरूको अवरोधका कारण बिहिबार पनि संसद बैठक सुचारू हुन सकेन। बिहिबार दिउँसो 3 बजेका लागि बोलाइएको संसद बैठक दलहरूबीच सहमति जुट्न नसक्दा बेलुका 5:30 बजे बैठक बस्ने गरी स्थगित गरिएको थियो। तर बिहिबार बेलुका बैठक सुरु हुनासाथ प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले शुक्रबार बस्ने गरी बैठक स्थगित गरेका छन्। बिहिबारको बैठक बस्नु अघि संसद अवरोधलाई हटाउन सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा एमाले भिजिट भिजा प्रकरणको छानबिन गर्न तयार भएका थिए। नयाँ बानेश्वर स्थित संसद भवनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव वर्षमान पुन, नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तेौला बीच छलफल भएको थियो। सो छलफलका क्रममा छानबिन समिति बनाउने सहमति पनि जुटेको बताइएको थियो। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि भिजिट भिजा प्रकरणमा सत्तारूढ दलहरूले छानबिनका लागि तयार भएको लिखित प्रतिबद्धता जनाए संसद सुचारू गर्न सहमत हुने जनाएका थिए। माओवादी र नेकपा यसले स्वीकार गरेको शर्तमा अर्को प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सहमति जनाएको छैन। रासोपाले सहमतिका लागि थप समय मागेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारदेखि संसद सुचारू हुने बताएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले सहित प्रतिपक्षी दल माओवादी केन्द्र, एकीकृत समाजवादी छानबिन समिति बनाउन सहमत भए पनि रासोपाले भने गृहमन्त्रीको राजीनामाको विषय यथावत राख्दा संसद अवरोध कायमै छ। यसै विषयमा छोटो संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रासोपा सांसद गणेश पराजुलीलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद यहाँलाई।
अब यो भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन गर्न काङ्ग्रेस एमाले तयार भइसक्दा पनि संसद अवरोध अन्त्य गर्न तपाईँहरू किन तयार नभएको?
यो पछिल्लो घटनाक्रम सुन्दै गर्दाखेरि, राजनीतिक घटनाक्रम सुन्दै गर्दाखेरि अहिले भर्खरै समाचार माध्यमबाट चाहिँ यो कुरा सुनिएको छ।
हजुर
नेकपा माओवादीका अध्यक्षज्यूले यो अन्तर्वार्ता दिएको पनि सुनिएको छ। यद्यपि हामीले आजको सदन अन्त्य हुँदै गर्दासम्ममा यो यस्ता सहमति कुनै पनि नभएको अवस्था हो र सदनबाटै हामीले आवाज उठाएका छौँ।
हजुर
मानव बेचबिखन जस्तो जघन्य अपराध, मानव तस्करी जस्तो जघन्य अपराधको संरक्षण राज्यले गर्छ भनेदेखि अनि त्यहाँ जनता कसरी सुरक्षित हुन्छन् भनेर उठाएको मुद्दा र यो मुद्दा चाहिँ सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा मात्र होइन, समग्र राज्यको मुद्दा हो, राष्ट्रको मुद्दा हो। र प्रतिपक्षले राजसभाले यो मुद्दा उठाउँदै गर्दाखेरि सरकारले त धन्यवाद दिँदै यो मुद्दा साँच्चै राष्ट्रिय मुद्दा हो र यसको समाधानको लागि हामीले संयुक्त पहल कदमी गर्नुपर्छ भनेर प्रयास गर्छ होला भन्ने हामी आशा गर्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करी विरुद्ध उठाएको मुद्दाको विषयमा संवाद गर्न पनि तयार नहुने प्रवृत्ति देखाउँदै गर्दाखेरि हामीले उठाएका तिनवटा कुरा, विशेष गरी मानव तस्करीलाई कारवाही गर्ने प्रक्रिया, गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय न्यायिक छानबिन समितिको मुद्दा हामीले छोडेका छैनौँ।
माननीयज्यू सुन्नुहोस् न, तपाईँहरू चाहिँ नि सत्ता पक्षले राम्रो भन्ला भन्ने किसिमको आशा गरेर बस्नुहुन्छ, एकातिर तपाईँहरूलाई प्रतिपक्षले साथ छोडिसकेको स्थिति छ। विशेष गरेर गृहमन्त्रीले राजीनामा दिने वा दिन लगाउने पक्षमा अब माओवादी र नेकपा एमाले त अडान नै छाडिसके नि, संसदमा रासोपा एक्लो हुने स्थिति बन्यो, के भन्नुहुन्छ अब?
होइन, यसो हो नि, प्रतिपक्षमा हामी छौँ र मुद्दामा कहिलेकाहीँ एक ठाउँ हुन्छौँ, कहिलेकाहीँ नहुन सक्छौँ। सबै राजनीतिक दलका आफ्ना अवस्था हुन्छन्, आफ्ना बाध्यता हुन सक्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग न त त्यस्ता बाध्यता छन् न त अरू कुनै विषयसँग जोडिनुपर्छ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर उठाएको मुद्दा सुशासनसँग जोडिएको मुद्दा हो, बाध्यताले विदेशी नागरिकको विषयमा उठाएको मुद्दा हो। त्यसमाथि पनि बाध्यताले विदेशी नै गर्दाखेरि राज्यकै तर्फबाट बेचिनुपर्ने निर्मम अवस्थाको विरुद्ध उठाएको मुद्दा हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मुद्दा छोडेको छैन। अरू प्रतिपक्षमा रहेका राजनीतिक दलले छोड्नुहुन्छ भने यो उहाँहरूको आफ्नो बाध्यता, उहाँहरूको परिस्थिति होला, यो फरक पाटो भयो।
तर तपाईँहरूले पनि माननीयज्यू, तपाईँहरूले पनि एक दिन सोच्न वा विमर्श गर्न चाहियो भनेको, तर सत्ता पक्षले अर्डर गरेका कारण चाहिँ आजको संसद चल्न दिनु भएन भन्ने किसिमको कुरा पनि आइरहेको छ, के हो सत्य?
यद्यपि अहिलेसम्म होइन, अब यो फरक फरक नेताहरूले बोल्दै गर्दाखेरि फरक फरक न्यारेटिभ तय गर्नु फरक पाटो भयो।
हजुर
तर मुख्य कुरो भनेको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर मानव तस्करी जस्तो जघन्य अपराध अध्यागमन विभागबाटै हुनु, अध्यागमनबाटै हुनु र त्यो अध्यागमनमा त्यसरी मानव तस्करीबाट उठाएको पैसा, त्यो घुस वितरण गर्नको लागि सफ्टवेयरै बनाएर घुस वितरण गर्ने प्रक्रियासम्म यति व्यवस्थित रूपमा अपराध कर्म चलिरहन्छ र त्यसको संरक्षण राज्यबाट हुनु भनेको निकै दुःखदायी कुरा हो। र यसको सबै पाटोबाट छानबिन गरेर, न्यायिक छानबिन गरेर, अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने मात्र होइन, आगामी दिनमा नेपाली जनता विदेशी नै गर्दाखेरि, त्यो बाध्यताले विदेशी नै गर्दाखेरि मानव तस्करीको चङ्गुलमा पर्नबाट बचाउनको लागि हामीले संयुक्त रूपमा पहल कदमी गर्ने कि नगर्ने भनेर उठाएको प्रश्न चाहिँ महत्त्वपूर्ण हो नि त।
हजुर
त्यसकारण सबै राजनीतिक दलसँग संवाद हुँदै गर्दाखेरि यसको निराकरण गर्नुपर्छ भनेर उहाँहरूको पनि जवाफ आएको, तर न्यायिक छानबिन समिति बनाउन त भन्दै गर्दाखेरि चाहिँ असहमति देखाइरहेको अवस्था छ। अब राजनीतिक भाषा आफ्ना हुन सक्छन्, तर मैले फेरि पनि दोहोऱ्याएँ, अरू दलले के गर्नुहुन्छ यो आफ्नो ठाउँमा छ। उच्चस्तरीय न्यायिक छानबिन समिति बटम लाइन त्यो सँगसँगै हामीले राजीनामा भनेका हौँ, तर नेगोसिएसनको पोइन्टमा पुग्दै गर्दा के हुन्छ भन्ने कुरा अर्को पाटो हुनसक्छ। तर मुख्य कुरा नेपाली जनताले न्याय पाउनुपर्छ।
हजुर
त्यो न्याय पाउँदै गर्दाखेरि न्यायिक छानबिन समितिले अनुसन्धान गरेर कानुनी कटघरामा उभ्याउने मात्र होइन कि आगामी दिनमा नेपाली जनता बेचिनबाट बचाउन के गर्नुपर्छ भन्ने पाटोसम्म काम गर्नुपर्ने भएको हुँदा हामीले उठाएको मुद्दामा हामी प्रतिबद्ध छौँ।
ठिक छ। अहिले अब यो प्रकरणमा कस्तो प्रकृतिको छानबिन समिति गठन गर्न काङ्ग्रेस एमाले तयार भएका हुन्, बताउनुहोस् त।
अहिलेसम्म उहाँहरूको प्रतिबद्धता देखिएको छैन। अब अध्यक्ष प्रचण्डज्यूसँग संवादको विषयमा अलिक गोलमटोल जवाफ सुनिएको छ हामीले, तर हामीले प्रश्न भनेका छौँ यसको टिओआर, यसको टाइम फ्रेम र त्यसपछि न्यायिक छानबिन समिति जसले अनुसन्धान पनि गरोस् र कारवाहीको दायरामा ल्याउनको लागि सिफारिस गर्ने सम्मको क्षमता राख्ने खालको छानबिन समितिको कुरा गर्ने हो भने हामी मान्न तयार होइन।
हजुर
यहाँले गोलमटोल कुरा गरेर यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुहुन्छ भने यसमा हाम्रो स्वीकार्य छैन भनेर प्रतिपक्षमा रहँदा प्रतिपक्षको बैठकमा पनि हामीले स्पष्टसँग जानकारी गराइसकेको छ।
हजुर
यसमा हामीसँग संवाद गर्दै गर्दाखेरि पनि अध्यक्ष प्रचण्डज्यूले पनि यो विषयमा हामी पनि तपाईँहरूसँगै छौँ भनेर भनी पनि राख्नु भएको छ। अब कैयौँ मैले अघि भने नि कैयौँ बाध्यता हुन सक्छन्, संवाद गर्दै गर्दाखेरि फरक तरिकाले प्रस्तुत हुनुपर्ने अवस्था हुन सक्छन्, तर राजसभासँग त्यस्ता कुनै ब्यागेज छैनन्।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आवाज आम जनतामाझ पुर्याइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
दर्शक महानुभावहरू, अत्यन्त चर्चामा रहेको विषय भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन गर्न सत्तारूढ दल तयार भएको खबरहरू आएसँगै रासोपाको बटम लाइन के हो यसबारेमा थप संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, उपचारका क्रममा कुनै बिरामीको मृत्यु भयो भने चिकित्सकीय लापरवाहीको शङ्का उब्जिन सक्छ। यस्तोमा पीडित पक्षले प्रहरीमा पुगेर कुनै स्वास्थ्यकर्मी विरुद्ध कर्तव्य ज्यानको जाहेरी दिन सक्दैनन्। त्यस्तो जाहेरी प्रहरीले पनि लिँदैन अनि अदालतमा पनि यस्तो जाहेरी सोझै पुग्दैन, किनभने यो बेग्लै र विशिष्ट क्षेत्रको कुरा हुन जान्छ। यस्ता घटनाको अनुसन्धान गर्न राज्यले बेग्लै मेडिकल काउन्सिल स्थापना गरेको छ। ठिक यसै गरी प्रेसमा सम्प्रेषित सामग्रीहरूको जाँचबुझ गर्ने, उजुरीहरू लिने काम पनि प्रहरी र अदालतले भन्दा पहिले प्रेस काउन्सिलले गर्छ। प्रेस काउन्सिलबाट पनि पार नलागेका केही मामिलाहरू अदालतसम्म पनि पुग्न सक्छन्। पछिल्ला केही घटना यसरी प्रकट भइरहेका छन् कि यहाँ प्रेस काउन्सिलभन्दा अघि नै नेपाल प्रहरी र अदालत सक्रिय हुन थालेको छ। यसले नेपाली प्रेस असुरक्षित भएको, संविधानले दिएको अधिकार कुण्ठित हुन थालेको भनेर पत्रकार सम्बद्ध संस्थाहरूले चिन्ता प्रकट गरिरहेका छन्। पत्रकार दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी, दुई अनलाइनका समाचार हटाउन अदालतको आदेशदेखि पत्रकार विरुद्ध सङ्गीन आरोपहरू समेत समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
पछिल्लो केही समय यता नेपालमा प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप बढेको चर्चा हुन थालेको छ। प्रेससँग जोडिएका एकपछि अर्को घटना प्रेस काउन्सिल पुग्नुभन्दा अगावै प्रहरी प्रशासन र अदालतसम्मै पुग्दा पत्रकारमाथि असुरक्षा र प्रेस स्वतन्त्रतामाथि पनि हस्तक्षेप बढाएको चर्चा चलेको छ। अझ प्रेसमाथिको हस्तक्षेप जिम्मेवार व्यक्ति, सरकारी निकाय र अदालतबाट समेत हुनुले थप चिन्ता बढाएको विश्लेषण भइरहेको छ। घटना 1, पत्रकार विरुद्ध पक्राउ पुर्जी। पत्रकार दिलभूषण पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबरको कसुरमा पक्राउ पुर्जी जारी गरेको विषयले पनि बुधबार दिनभर चर्चा पायो। पाठक विरुद्ध साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति लिएको विषय सार्वजनिक भएपछि प्रेसमाथि हस्तक्षेप भएको भन्दै टीका टिप्पणी र वक्तव्यबाजी भइरहेको छ। पत्रकार सम्बद्ध विभिन्न संघ संस्थाले पाठक विरुद्ध प्रहरीले प्रेस काउन्सिलमा जानकारी समेत नगराई पक्राउ पुर्जी जारी गरेको टिप्पणी गरेका छन्। तर पत्रकार पाठक विरुद्ध अदालतबाट पक्राउ पुर्जीको आदेश लिनुभन्दा अगाडि साइबर ब्युरोले प्रेस काउन्सिलसँग पाठकले सञ्चालन गरेको युट्युब च्यानल सूचीकृत भएको नभएको जानकारी लिएको बुझिएको छ। पाठकले सञ्चालन गरेको युट्युब च्यानल प्रेस काउन्सिलमा सूचीकृत नभएको पाइएपछि साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अनुसार कारबाहीका लागि अदालतबाट पक्राउ पुर्जी लिएको जनाएको छ। 3 साता अघि पत्रकार पाठकको tough talk with Dilbhushan Pathak TT नामक युट्युब च्यानलमा हिल्टनमा जयवीर देउवाको पैसा भन्ने शीर्षकमा 4 मिनेट 16 सेकेन्डको भिडियो सामग्री अपलोड भएको थियो, जसमा जयवीरको लगानी विभिन्न मुलुकहरूसम्म फैलिएको भनेर चर्चा गरिएको थियो। त्यस्तो सामग्री विरुद्ध कङ्ग्रेस सभापति शेरबहादुर देउवाका पुत्र जयवीरले प्रहरीमा जाहेरी दिएको स्रोतले जनाएको छ। घटना 2, समाचार हटाउन अदालतको आदेश। नेपालको संविधान 2072 ले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। संविधानको धारा 19 मा सञ्चारको हक सम्बन्धी व्यवस्था छ। धारा 19 को धारा 1 मा भनिएको छ, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। त्यस्तै पत्रकार आचार संहिताले प्रकाशित समाचारको हकमा समाचार हटाउन पोस्ट डिलिट हुँदैन भनेको छ। यदि असावधानीवश पोस्ट हुन गएमा भने क्षमा याचना सहित हटाउन सकिने उल्लेख छ। तर पत्रकार आचार संहिता र संविधानले दिएको मौलिक हकको प्रतिकूल हुने गरी काठमाडौँ जिल्ला अदालतले हालै जारी गरेको एउटा आदेश आलोचित बनेको छ। किनभने कुनै पनि सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारको विषयमा चित्त नबुझेको अवस्थामा पीडितले सबैभन्दा पहिले सम्बन्धित समाचार संस्थामा सम्पर्क गर्ने हो। त्यसबाट पनि चित्त बुझेन भने पीडितको उजुरी लिने र त्यस विरुद्ध कारवाही गर्ने निकाय भनेको प्रेस काउन्सिल हो। तर अदालतले संविधानको मर्म र पत्रकार आचार संहिता विपरीत हुने गरी आदेश जारी गरेपछि आदेश आलोचित बनेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश पीताम्बर शर्माको इजलासले यही जेठ 27 गते मंगलबार नेपाल खबर .com र बीजमाण्डु .com लाई एउटा समाचार हटाउन आदेश दियो। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दिएको निषेधाज्ञाको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले समाचार हटाउन र थप समाचार प्रकाशित नगर्न दुईवटै सञ्चार माध्यमलाई आदेश दिएको हो। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको काम कारबाहीमाथि प्रश्न उठाएर समाचार प्रकाशित भएपछि ती समाचार वेबसाइटबाट हटाउनु पर्ने र अब थप समाचार लेख्न रोक्न आदेश जारी हुनुपर्ने माग राखी श्रेष्ठ जिल्ला अदालत काठमाडौँ गएका थिए। काठमाडौँ जिल्ला अदालतले प्रारम्भिक सुनवाई गर्दै जारी गरेको अदालतको आदेशमा भनिएको छ, विभिन्न शीर्षक राखी समाचारहरू प्रकाशन गरी निवेदकको इज्जत प्रतिष्ठामा आँच पुर्याएको बेइज्जती गर्ने तवरबाट समाचार प्रकाशन गरेको भन्ने निवेदन साथ संलग्न विभिन्न मितिमा प्रकाशित समाचार समेतबाट देखिँदा निवेदकलाई हुन सक्ने अपूरणीय क्षति र सुविधा सन्तुलन समेतको दृष्टिकोणबाट विपक्षीहरूलाई आफ्नो वेबसाइट, अनलाइन वा अन्य माध्यमबाट अप्रमाणित तथ्यहीन समाचारहरू प्रकाशन प्रसारण नगर्नु, नगराउनु, प्रकाशित भएका समाचारहरू अनलाइनबाट तुरन्त हटाउनु, हटाउन लगाउनु भनी विपक्षीहरूका नाममा जिल्ला अदालत नियमावली 2075 को नियम 34(1) बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। अदालतको यो अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने बारे दुवै पक्षलाई असार 4 गते हाजिर हुन भनेको छ। तर सञ्चार माध्यममा प्रकाशित समाचार तत्काल हटाउन भन्दै जिल्ला अदालतका काठमाडौँको आदेशलाई लिएर नेपाल पत्रकार महासंघ, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर र फ्रिडम फोरम लगायतका समाचार सम्बद्ध संस्थाहरूले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघले बुधबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्ला अदालतको आदेश नेपालको संविधानको व्यवस्था र मर्म, प्रेस स्वतन्त्रताको प्रचलित मान्यता र अभ्यास विपरीत भएको ठहर गर्दै आदेशबारे पुनर्विचार गर्न आग्रह गरेको छ। यसअघि जिल्ला अदालत काठमाडौँले योहो टेलिभिजनलाई पनि समाचार हटाउन र थप समाचार प्रकाशन प्रसारण नगर्न आदेश जारी गरेको थियो। एम एड ब्लू गाडीको विषयमा समाचार प्रसारण गर्दा यो टेलिभिजनलाई जेठ 5 गते जिल्ला अदालत काठमाडौँले सम्बन्धित समाचार हटाउन र मुद्दाको किनारा नलागेसम्म प्रसारण तथा प्रकाशनमा रोक लगाएको थियो। घटना 3, पत्रकारमाथि वकिलको दुर्व्यवहार। जेठ 22 गते बिहिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा समाचार संकलनका लागि पुगेका पत्रकार उमेश कार्कीमाथि वरिष्ठ अधिवक्ता शम्भु थापाले दुर्व्यवहार गरे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा लागेपछि कानुनी सल्लाह दिन आलोकनगर पुगेका अधिवक्ता थापाको फोटो खिच्न लाग्दा पत्रकार कार्कीको क्यामेरा हातले धकेलेर अवरोध गरेका थिए। यस घटनालाई पनि पत्रकार महासंघले प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै भत्सर्ना गरी अधिवक्ता थापालाई सार्वजनिक रूपमा क्षमा याचना गर्न माग गरेको थियो। घटना 4, भिडियो खिचेकै भरमा मुद्दा। गत चैत्र 15 गते राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले गाडी भित्रबाट आओ आओ भन्दै गरेको भिडियो खिच्ने नेपाल पुकार .com का सम्पादक प्रकाश चन्द्र दाहालमाथि 6वटा मुद्दा लगाइएको छ। भिडियो खिच्ने पत्रकार दाहालले आपराधिक समूह संगठनसँग मिलेमतो गरी राज्य संस्था र संवैधानिक संरचना पल्टाउने उद्देश्यले भएको घोषणा सभामा उपस्थित भई आपराधिक उपद्रव गरेको अभियोग पत्रमा दावी गरिएको छ। उनी विरुद्ध जेठ 11 गते काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र संगठित अपराधको अभियोगमा मुद्दा दायर गरिएको हो।
दर्शकहरू, यसबीच नेपाल प्रहरीले पत्रकार नारायण अर्याललाई नियन्त्रणमा लिएको खबर पनि सार्वजनिक भएका थिए र उनलाई प्रहरीले कुपण्डोलको नटराज ट्राभल्सबाट नियन्त्रणमा लिएको जनाइएको थियो। यद्यपि प्रहरीको दिनभरको नियन्त्रणमा रहेका पत्रकार अर्याल अहिले भने उनलाई छोडिएको भन्ने किसिमको सूचना आइरहेका छन्। यद्यपि पत्रकार अर्यालको पक्राउको आधिकारिक रूपमा पुष्टि हुन अझै पनि बाँकी छ। दर्शकहरूलाई यो जानकारी गराउँछु। आजै बिहान सादा पोसाकका प्रहरी कुपण्डोल स्थित आफ्नो निवासमा पुगेको भने उनले जानकारी गराएका थिए र यसलाई प्रेसमाथिको ठाडो हस्तक्षेपका रूपमा यी समग्र घटनाक्रमहरूलाई लिइएको छ र पत्रकार सम्बद्ध विभिन्न संस्थाहरूले पनि विज्ञप्ति मार्फत यसको विरोध जनाइरहेका छन्। यो विषय रिपोर्ट मार्फत देखायौँ। यति बेला हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ कतारबाट कृष्ण पन्थी हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँको जिज्ञासा गुनासो के छ यसबारे हामी थप सुन्छौँ। यहाँले सुन्दै हुनुहुन्छ?
हजुर नमस्ते, सुन्दैछु। हजुरहरूले मलाई सुन्दै हुनुहुन्छ?
हजुर, ठिक छ, हामीले सुनिरहेका छौँ। तपाईँको जिज्ञासा गुनासो केही छ भन्ने मैले हाम्रो टिमका साथीहरूबाट जानकारी पाएको थिएँ। के थियो छोटोमा राख्नु होला सर।
धन्यवाद न्यूज 24 का इन्टायर टिमलाई। सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्द, नेपालमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र डायस्पोरामा रहनुभएका सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्कार टक्राउन चाहन्छु। म कृष्ण पन्थी, एनआरएनए एनसिसी कतारको प्रथम उपाध्यक्ष र श्रमिक विभागको संयोजक
हजुर
भएर
हजुर हजुर
मैले विगत 2 वर्ष प्रथम उपाध्यक्ष भएर काम गरिरहेको छु र 4 वर्ष श्रमिक विभाग उपसंयोजक भएर काम गरिरहेको छु। त्यही कामकै सिलसिलामा सम्पूर्ण श्रमिकहरू पीडित श्रमिकहरूले कन्ट्याक्ट गर्ने क्रममा अस्ति एउटा हजुरहरूले स्थलगत रिपोर्ट कतारमा गरी ब्याकग्राउन्डमा प्रकाशन भएको महामहिमज्यूसँगको अन्तर्वार्तामा त्यहाँ मेरो नाम जोडिएको र आइसिसी सदस्य दिपजङ शाहको नाम जोडिएको, त्यो पीडित भाइहरूले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको थियो भन्न खोज्नु भएको, तर त्यहाँ अलिकति टेक्निकल केही एरर आएको या टेक्निकल त्यो क्लिप कट भएको जस्तो लाग्यो।
हजुर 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 हो,
त्यसमा चाहिँ त्यो भाइहरू पीडित भाइहरूलाई हामीले भेटेर उहाँहरू बस्ने ठाउँ नजमामा गएर उहाँहरूसँग नम्बर लिएर म्यान पावर एजेन्सी जसले यिनी भाइहरूलाई पीडित बनाए, तिनजना राजेन्द्र ढुङ्गाना, विनोद ढुङ्गाना र सुदीप पोखरेलले यो भाइहरू तिनजना भाइलाई यहाँ पीडित भाइहरूको नाम हो अनिल जोगी, बुद्धहाङ चेम्जोङ र रोशन परसाई, उहाँहरूलाई कतारमा ल्याई अल्पत्र पारेको अवस्था थियो।
हजुर हजुर,
भाइहरूले कन्ट्याक्ट गरिसकेपछि म आफै भाइहरू बस्ने ठाउँमा गएर दुईचोटिसम्म भेटघाट गरी त्यो म्यान पावर एजेन्सीलाई ओभरसिज यो ब्लु मुन ओभरसिजका सञ्चालक राजेन्द्र ढुङ्गानालाई फोन,
ठिक छ कृष्ण सर। अब त्यो प्रसारण भएको जुन क्लिप छ त्यसले तपाईँलाई चाहिँ केही समस्या भयो, ठ्याक्कै पोइन्टमा भन्नुहोस् त।
त्यो क्लिप प्रकाश हजुरहरूको युट्युब च्यानलमा आइसकेपछि त्यो क्लिप अहिले दोहा कतारमा सोसल मिडियामा हालेर हामी सामाजिक अभियन्ता एनआरएनए को श्रमिक विभाग संयोजक म आफै हुँदा उहाँहरूले त्यो क्लिपलाई चाहिँ यहाँ अब यो कतारमा रहेका केही समाजका धमिराहरूले अब यहाँ आउँदै गरेको चुनावलाई लक्षित गरी हामीले गरेको पुण्य कामलाई उल्टै नकारात्मक रूपमा सोसल मिडियामा यो चाहिँ उहाँहरूले सेयर गरिरहनु भएको थियो।
हजुर हजुर, हो, हजुर हजुर
त्यसै कारणले मैले चाहिँ 24 टिभी च्यानल हजुरहरूलाई सम्पर्क गरेर यसको चाहिँ स्पष्टीकरण यो हजुरहरूकै प्रोग्रामबाट दिन को लागि रिक्वेस्ट गरेको थिएँ र हजुरहरूले त्यो स्वीकार्नुभयो।
हजुर, ठिक छ।
मैले स्पेसली पहिला पनि न्यूज 24 को यो कार्यक्रममा पीडित भएका साथीहरूलाई धेरै पटक सहयोग पनि गरेको छु र हजुरहरूको प्रोग्राम एकदमै श्रमिकको लागि, ग्राउन्ड रुट लेभलको मान्छेको लागि उत्कृष्ट कार्यक्रम पनि हो र यही कार्यक्रम मार्फत म यो स्पष्ट पार्न चाहेको थिएँ, किनभने यो भ्रम।
हजुर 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 हजुर, ल ठिक छ। अब तपाईँको कुरामा अलिकति यदि कसैलाई भ्रम परेको छ, कसैले तपाईँको त्यो विषयमा क्लिपलाई लिएर नकारात्मक रूपमा चाहिँ प्रचारबाजी गरिरहेका छन् भने उहाँहरूलाई समेत म स्पष्ट रूपमा भन्न चाहन्छु, कृष्ण पन्थीले दूतावाससम्म ती पीडितहरूलाई पुर्याउनको लागि, सहजीकरण गर्नको लागि सहयोग गरेको कुरा स्वयं पीडितहरूले हामी समक्ष बताएका थिए र राजदूत समक्ष पनि त्यो कुरा बताएका थिए। र कृष्ण पन्थीले आफूहरूलाई आफूहरूको समस्या समाधानमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिन खोजेको र जसले हामीलाई दूतावाससम्म पुर्याइदिएको भन्ने किसिमको जानकारी स्वयं पीडितहरूले राजदूत समक्ष गराएका थिए र त्यो क्लिपमा पनि उनीहरूले त्यही नै भनेका थिए र जस्ताको त्यस्तै क्लिप हामीले रिपोर्टमा प्रस्तुत गरेका थियौँ। कृष्ण पन्थी भनेर हामीले त्यहाँ नाम समाचारमा उल्लेख गरेका पनि छैनौँ। पीडितहरूले कृष्ण पन्थीले हामीलाई सहयोग गरेर यहाँसम्म ल्याउनु भयो भनेर उहाँहरूले राजदूतका समक्ष अगाडि भनेको कुरा हो र कसैले यो क्लिपलाई लिएर अनावश्यक रूपमा प्रचारबाजी गरिरहेको छ र कृष्ण पन्थीमाथि अनावश्यक खालको नकारात्मक टीका टिप्पणी गरिरहेको छ भने त्यो भ्रम मात्रै हो र त्यो गलत हो भनेर कार्यक्रम मार्फत स्पष्ट रूपमा म प्रस्तोताको हिसाबले भन्न चाहन्छु।
Thank you so much.
अब आजको अर्को विषय, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स केही बिचौलिया र पहुँच पुर्याउन सक्ने व्यापारीहरूलाई धेरै पहिलादेखि नै आधार तयार पारिँदै थियो। पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा 80 साल माघ 9 गते उनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स खास व्यापारीलाई दिने कि नदिने भनेर एउटा कर्मकाण्डी अध्ययन समिति बनाए। समितिका संयोजक तोकिए चिन्तामणि शिवाकोटी। शिवाकोटी नेतृत्वको 3 सदस्यीय टोलीले 81 वैशाख 3 मा प्रतिवेदन तयार पार्यो, जसलाई अस्ति मंगलबार धितोपत्र बोर्डले सार्वजनिक गर्यो। यो प्रतिवेदन पढ्दा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन आवश्यक छ कि छैन भनेर अध्ययन गरेको देखिँदैन। प्रतिवेदनमा एकहोरो ढङ्गले व्यापारीहरूलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिइहाल्नुपर्छ भनेर तर्कहरू पेश गरिएको छ, जहाँ अर्को स्टक एक्सचेन्ज आवश्यक छैन भनेर प्रस्तुत गर्न सकिने जति तथ्यहरू सबै लुकाइएको छ। यो प्रतिवेदनको उद्देश्य नै व्यापारीहरूलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन तम्सेको सरकारलाई सहयोग गर्नु जस्तो देखिन्छ। नेपाल स्टक एक्सचेन्ज मासेर व्यापारी र बिचौलियाहरूलाई अर्को स्टक एक्सचेन्जको लाइसेन्स बाँड्न खोजिएको भनेर विवाद कायमै छ। तिनै व्यापारी बिचौलियाहरूको जोडबलमा धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष बनाइएको भनेर चर्चा हुन्छ। केही सांसदहरूले पटक पटक अर्बौंको खेलमा लागेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्न खोजिएको भनेर आपत्ति जनाएका छन्। अर्थ समितिमा सांसद स्वर्णिम वाग्लेले त नोट अफ डिसेन्ट नै लेखेका थिए। यो प्रकरणको सुरुदेखि अहिलेसम्मको गतिविधि शङ्कास्पद र विवादित छन्। यही बीच चिन्तामणि शिवाकोटीको प्रतिवेदनले भन्यो, नेपालमा लिस्टेड कम्पनीहरूको सङ्ख्या धेरै हुन लागिसक्यो, नेप्से एक्लैले चाप थेग्न सक्दैन, यसकारण नयाँलाई लाइसेन्स दिइहाल्नुपर्छ। प्रतिवेदनमै नेप्सेमा 254 लिस्टेड कम्पनी रहेको उल्लेख छ, तर भारतको बीएसईमा 5179 कम्पनी, एनएसईमा 2370 लिस्टेड कम्पनी हुँदा पनि त्यहाँ समस्या छैन भन्ने तर्क चाहिँ कतै देखिँदैन। प्रतिवेदनको पुरापुर उद्देश्य नयाँ स्टक एक्सचेन्ज कम्पनी थप्नुपर्छ भन्ने तर्फ देखिन्छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
नेपालमा धितोपत्र बजार सञ्चालनका लागि एक अनुमति हुने नहुने सम्बन्धमा सरकारले अस्ति माघ 9 गते चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। सो समितिले 81 वैशाख 3 मा प्रतिवेदन तयार पार्यो, जसलाई नेपाल धितोपत्र बोर्डले गएको मंगलबार सार्वजनिक गर्यो। शिवाकोटीको संयोजकत्वमा तयार भएको प्रतिवेदनमा अध्ययन समितिले नेपालमा एक भन्दा बढी संगठित संस्थालाई धितोपत्र बजार सञ्चालन गर्ने अनुमति दिनुपर्छ भन्ने पक्षलाई अनुकूल हुने तथ्यहरू मात्रै समेटिएको पाइएको छ। प्रतिवेदनको निष्कर्ष र सिफारिस खण्डको बुँदा नम्बर 2 मा आगामी दिनमा धितोपत्र बजारमा सूचीकरण हुने आउने कम्पनीको संख्या बढ्दा कारोबार रापसाप लगायतका चाप धान्न विद्यमान संरचनाले सम्भव हुने देखिएन भन्दै नयाँ स्टक एक्सचेन्ज थप्नुपर्ने आशय प्रकट भएको छ। तर प्रतिवेदनकै केही माथि विश्वका टप 10 स्टक एक्सचेन्जमा छिमेकी मुलुक भारतका एनएसटी र बीएसटी पनि समावेश गरिएको छ, जहाँ एनएसटीले 2370 कम्पनीको कारोबार गराइरहेको र बीएसटीले 5199 कम्पनीको कारोबार गराइरहेको कारण नेपालको नेप्सेमा थपिने 200-300 कम्पनी कुनै समस्या बन्न सक्दैनन् भनिएको छैन। नेप्सेको तुलना लगेर ती मुलुकका स्टक एक्सचेन्जहरूसँग गरिएको छ, जहाँ कम्पनी संख्या कम छन्। जस्तो कि बंगलादेशमा 2 स्टक एक्सचेन्ज रहेको, एउटामा 354 कम्पनी र अर्कोमा 323 कम्पनी रहेको विवरण राखिएको छ। 173 पृष्ठ लामो प्रतिवेदनको हरेक जसो खण्डमा नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिनुपर्ने भन्ने तर्क अघि सारिएको छ। एउटा खण्डमा त नेप्सेको कार्यकारी प्रमुख राजनीतिक भागबण्डामा आउँछन्, उनीहरूमा क्षमता भन्दा पनि पार्टीप्रति वफादार मात्रै हुन्छन्। सरकार परिवर्तन भएपछि पहिलेको सरकारले नियुक्त गरेका कार्यकारी प्रमुखले भनेको कुरा सुन्दैनन्। यसकारण निजी क्षेत्रको स्वामित्वमा नयाँ स्टक एक्सचेन्जको अनुमति दिने दोस्रो विकल्पतर्फ अगाडि बढ्नु नै उपयुक्त देखिन्छ भनिएको छ। प्रतिवेदन पढ्दा नेपालमा अर्को स्टक एक्सचेन्ज आवश्यक छ कि छैन भन्ने विषयको निष्कर्ष निकाल्ने होइन, हिमालय स्टक एक्सचेन्जलाई तुरुन्तै अनुमति दिइहाल्नुपर्छ भन्ने आशय झल्किन्छ। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्जले पछिल्लो आर्थिक वर्षमा 1 अर्ब 18 करोड मुनाफा गरेर सरकारी कोषमा जम्मा गरेको थियो। सुदृढ अवस्थामा रहेको नेप्सेलाई पुनर्संरचना गर्नुपर्नेमा जोड दिएको कतै पनि देखिँदैन। 15 वर्षदेखि नेप्सेलाई पुनर्संरचना गर्ने मात्रै भनियो, तर गरिएन। यसकारण यो अब कहिले पनि हुँदैन भन्ने अर्थ लगाएर प्रतिवेदन भन्छ। निजी क्षेत्रको लगानीमा नयाँ स्टक एक्सचेन्ज जन्मन जरुरी छ। स्टक एक्सचेन्जको प्रकृतिसँग अन्य व्यवसायको तुलना हुँदैन भनेर यस क्षेत्रका जानकारहरूले भन्दै आएका छन्। तर प्रतिवेदनमा एनसेल आएपछि नेपाल टेलिकम पनि नाफामा गएको उदाहरण प्रस्तुत गरिएको छ। बुद्ध एयरले राम्रो व्यवसाय गरिरहेको तर नेपाल एयरलाइन्स खुम्चेको, सरकारी सञ्चार माध्यमहरू घाटामा चलिरहँदा कान्तिपुर मिडिया ग्रुपले गुणस्तर र बजार पहुँच वृद्धि गरेको उल्लेख छ। तर कुन तथ्याङ्कका आधारमा प्रतिवेदनले तोकेको मिडियाको बजार विस्तार भएको हो भन्ने तथ्य चाहिँ राखिएको छैन। सरकारी संस्थाहरूको असफलताको वर्णन गर्न वीरगञ्ज चिनी कारखानादेखि भृकुटी कागज कारखानासम्मको उदाहरण दिएको छ। तर नेप्से वर्षेनी मुनाफा गरेको, पुनर्संरचनाका लागि पुँजी जुटाउन सक्ने अवस्था पनि भएको भन्ने कुरा राख्ने कन्जुस्याई गरिएको छ। निजी क्षेत्रलाई स्टक एक्सचेन्ज सञ्चालन गर्न अनुमति दिइहाल्नुपर्छ, यसो गर्नु प्रत्येक नागरिकको कर्तव्य नै हो भन्ने प्रतिवेदनले आफ्नो निष्कर्षमा लेखेको छ। बुँदा नम्बर 7 मा भनिएको छ, नयाँ स्टक एक्सचेन्जको अनुमति दिने नदिने सम्बन्धमा सम्मानित अदालतमा परेको रिट निवेदनहरू उप सम्मानित अदालतबाट फैसला भई अनुमति दिन बाटो खोलिएको पाइयो। अदालतको फैसलाको सम्मान गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ। अदालतले अनुमति दिन मिल्ने भनेर गरेको फैसलालाई प्रतिवेदनले दिनै पर्ने बाध्यकारी आदेश चाहिँ प्रस्तुत गरेको छ। अनि नयाँ स्टक एक्सचेन्जलाई अनुमति नदिँदा नेपाली नागरिक कर्तव्यबाट च्युत भएको ठहरिन्छ झैं अर्थ दिन खोजिएको छ। यथार्थमा अदालतले अनुमति दिन मिल्ने मात्रै भनेको हो, दिने नदिने त्यो निर्णय गर्ने काम सरकारको हो। यस सम्बन्धमा विभिन्न सञ्चार माध्यमहरूले लेखेका रिपोर्टबारे पनि कोट गरिएको छ। तर बिचौलियाको प्रभावमा परेर सीमित व्यापारी पोस्न यो काम गरिँदैछ भनेर प्रकाशित गहन रिपोर्टहरू लुकाइएको छ। अर्थव्यवस्था समितिले पास गरेको सन्दर्भ निष्कर्षमा लेखिएको छ। तर अर्थव्यवस्था समितिले के कसरी यस सम्बन्धी निर्णय गरेको थियो त्यो बेला एक सांसदले नोट अफ डिसेन्ट लेखेको कुरा कतै पनि उल्लेख गरिएको छैन। सारमा चिन्तामणि शिवाकोटीको प्रतिवेदन तथ्यपरक अध्ययनमा आधारित नभएर पहिले नै तय भएको मिसन पूरा गर्ने एक माध्यम मात्रै बन्न पुगेको छ। धितो पत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठ अध्यक्षमा नियुक्त भएपछि यस क्षेत्रका जानकारहरूले बिचौलियाहरूकै जोडबलमा उनी बोर्डमा ल्याइएका हुन् भनेर टिप्पणी गर्दै आएका छन्, जसलाई विभिन्न सञ्चार माध्यमहरूमा पनि चर्चा भएको पाइन्छ। अध्यक्ष श्रेष्ठको नाम लिएर केही बिचौलियाहरू जलविद्युतका प्रवर्धक कहाँ पुगेर आइपिओ जारी गराउन कमिसन मागेको मामिला उजागर भयो।
जसलाई अध्यक्ष श्रेष्ठले खण्डन गर्दै आएका छन्। तर जलविद्युतका लगानीकर्ताहरूले कमिसन मागेकै हो भनेका थिए। विवादले उग्र रूप लिँदा पनि अर्थमन्त्री विष्णुप्रसाद पौडेल यस विषयमा छानबिन गराउन तयार भएनन्। नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन सुरुदेखि नै अनैतिक अपारदर्शी क्रियाकलाप भइरहेका छन्। यस सम्बन्धमा प्रश्न उठ्दा अर्थमन्त्री विष्णुप्रसाद पौडेल प्रश्न उठाउने विरुद्ध नै संसदमा जाइलागेका थिए। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले त नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन 10 अर्बको लेनदेन भएको दावी पनि गरेका थिए।
दर्शकहरू, नयाँ स्टक एक्सचेन्जको सम्बन्धमा हामीले बारम्बार यो विषयलाई फलोअप गरिरहेका छौँ। यसभित्र भइरहेका चलखेलहरू एकपछि अर्को गर्दै हामीले घटनाक्रम विकसित हुँदै गर्दा यस्ता विषयहरू रिपोर्ट मार्फत देखाइरहेका छौँ र यो प्रतिवेदनका सम्बन्धमा पनि हामीले केही चिरफार गर्ने कोसिस यस रिपोर्ट मार्फत गऱ्यौँ। एउटा अर्को विषय थियो, खास गरी आयुष कार्कीले नागरिकता प्रमाणपत्र प्राप्त गरेको एउटा सुखद समाचार दर्शकहरूलाई आगामी एपिसोडमा देखाउनेछौँ। आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासा, समस्या, गुनासाहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, पीडा, गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।